म पनि त्यो एकदमै त्यो एकान्तमा बसेर कुनामा एकदम घुम्दिरहने मान्छे भएर मेरो पनि खुट्टा काम्छ, त्यही भएर म चाहिँ बसेरै गफ गर्ने कोसिस गर्छु। म मेरो कुराहरू राख्न। अनि यो शनिबार जस्तो महत्त्वपूर्ण दिन, किनभने अहिलेको व्यस्ततामा हामीलाई चाहिँ आफ्ना केही सीमित रहरहरू र पुरा गर्नलाई शनिबार हुन्छ। त्यो शनिबारको यति महत्त्वपूर्ण समयमा पनि आइदिनु भयो। मेरा कुरा सुन्नुभयो, म धेरै खुसी छु र आयोजकहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो खाले किताबको प्रेम गरेर यसरी किताब मन पराउने मान्छेहरू जम्मा पार्नु भएकोमा एकदमै खुसी लागेको छ र लेखकलाई सबभन्दा खुसी लाग्ने भनेकै यस्तै कुरामा हो।
आवाज अलि सानो आयो।
आफ्ना पाठकहरू आफ्ना आँखाहरूले देख्न पाउनु त्यो एउटा
गरेर अलिक नजिक राखेर बोल्नु
ए भयो, ल खुसी लागेको छ। अनि अब धेरैलाई चाहिँ यहाँ अब सायद कर्णाली ब्लुज पढ्नु भएको होला, नभए पढ्ने इच्छा राख्नु भएको होला। धेरैले चाहिँ अब के अरे मैले चाहिँ कसरी लेख्न थालेँ अथवा मैले नै किन लेख्नु पर्यो भन्ने जस्ता प्रश्नहरू धेरैले सोध्नुहुन्छ मलाई। म चाहिँ त्यो आफ्नो लेखेको र आफ्नो पठनको बारेमा अलिकता केही कुराहरू राख्छु।